यस्तै छ परिस्थिति, डटेर बस्नु होला, सफल होस्, सफलताको कामना तपाईँलाई। नमस्कार सर, नमस्कार।
बधाई छ, शुभकामना छ। यो सङ्घर्ष अलिकति राम्रो पाराले अगाडि बढ्यो। हठात यो निर्णय हुन त अब अस्ति सुनेकै हो हामीले होइन, त्यहाँदेखि फेरि पनि एउटा अचानक गरिहाल्नु भयो।
जय गोर्खा दाजु। कस्तो हुनुहुन्छ दाजु? अब समय आएको है, हामी एकदम चिनारी लिएर आउँ, अरू कुरा केही पनि होइन। तपाईँ जति भिक्टिम त्यति नै यो पनि भिक्टिम हो दाजु।
अन्त ओभरअल चिजहरू हामीले जीटीएको कतिपय डिमान्डहरू दिँदैछ। अब 27 तारिक त नोटिफिकेसनको डेट भनेको छ, रणनीतिक रूपले कति के सोच्नुहुन्छ?
यो अब हामी हेर्दैछौँ, किनभने अब 27 मोटरिङ समितिको अब मोटरिङ समितिको म बस्नु भन्थ्यो, म अगाडि बस्छु।
हजुर हजुर,
हेरौँ अब गभर्मेन्टको कस्तो प्रकारको एउटा रूप।
किनभने आमरण भन्नुभएछ कि अब पिरियड पनि एकदमै क्रुसियल पिरियड आइदियो हो, जरुरी त थियो, तर त्यसले गर्दा अब हामीले पनि एउटा स्ट्राटेजिकल्ली अब सुरु गर्दैछौँ। अन्त हामीले चाहिँ नोटिसको पिरियडलाई चाहिँ एक राउन्डमा राखेर त्यसपछिको स्ट्राटेजी चाहिँ सोचौँ भन्ने छ। र त्यसले गर्दा हामीले भोलि एक दिन अगाडिको एउटा वार्निङ जस्तो, किनभने अनसन भन्ने सुरु गरिसकेपछि त फेरि लामो जान्छ, अन्त त्यसको अगाडि एउटा वार्निङको रूपमा चाहिँ अब हामीले ठुलो र्याली निकाल्न सक्छौँ भने त्यो एउटा गरौँ, त्यसपछि चाहिँ गरौँ।
ठिकै छ, गरेको राम्रो हो। अनि हामी तर्फबाट पठाउँछौँ।
प्रेसर बिल्डअप चाहिँ एक ठाउँबाट धेरै ठाउँबाट भयो, सक्यौँ भने चाहिँ अब केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ, केही न केही त इनिसिएटिभ लिनु पऱ्यो।
के हुन्छ होइन, सिङ्गल वेबाट प्रेसराइज गर्न गाह्रो पर्छ।
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ? किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ, अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त,
जबरजस्ती नै हेरिरहेको छौँ हामी, कतिको जबरजस्ती गर्छ,
यो सक्यौँ भने चाहिँ अब केही त हुन्छ, प्रेसराइज त हुन्छै हुन्छ, केही न केही त इनिसिएटिभ लिनु पऱ्यो।
के हुन्छ होइन, सिङ्गल वेबाट प्रेसराइज गर्न गाह्रो पर्छ।
अनि त्यो कारणले गर्दा हामीले चाहिँ सोच्दैछौँ यहाँबाट त्यहाँबाट त्यहाँबाट मतलब प्रेसर जेनेरेट होस् क्या हरेक जग्गाबाट। त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ? किनभने अब एक्लै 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 चाहिँ अलिकति प्रेसर गर्नु साह्रो पर्छ, अलिकति उनीहरूले बुलडोज गर्छ नि त, जबरजस्ती गर्छ नि त।
जबरजस्ती नै हेरिरहेको छौँ हामी, कतिको जबरजस्ती गर्छ।
पार्टीगत रूपले अब विभिन्न इस्युसहरूमा हाम्रो आफ्नो आफ्नो मतहरू हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर जीटीए इलेक्सनलाई लिएर अहिलेको समयमा जे छ, अहिलेको प्रायोरिटी भनेको त्यही छ। इमिडिएटली यो जीटीए इलेक्सनमा चाहिँ सायद हामीले एक राउन्डमा कहीँ न कहीँ सहमति बनाउन सक्छौँ भन्ने, बाँकी चिजहरू फेरि हेर्दै गरौँला पछि।
एकदम एकदम त्यसको लागि हामी एकदम सब भनिरहेको छौँ, सबलाई एक जग्गा आएर बसेर गर्ने इम्पोर्टेन्ट छ। यिनीहरू जित्नु पनि भएन नि, यो दुईवटा बुझेन।
हो।
यहाँ पुगेर पनि हामीले एउटा तिमीलाई जवाब दिन सकौँ कि त्यसको लागि एउटा रणनीति बनाऊ।
सल्लाह गर्नुपर्छ,
तपाईँहरू तपाईँको जितेर पनि जानुहोस्, बस्नुहोस्, बसेर तपाईँहरू त्यस अब उठाउँ यो विषयमा होइन, अरू आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो जग्गामा
यो विषयमा त हामी
हुनेछ होला, त्यो हुन्छ पनि।
जब जातिले यो पहाडलाई पर्दैन
अहिले पर्ने चाहिँ लिनु पर्ने त्यो जीटीए इलेक्सन चाहिँ रोक्नै पऱ्यो जस्तो लाग्यो।
र म चाहिँ अब
त्यहाँदेखि फेरि काम गर्नु
बाटो आफ्नो
जनताले अब यही रूप मलाई रोजेको रहेछ भन्दाखेरि ठिक छ, ओके ठिक छ, तिमीहरूले यही रूप रोज्छ भने चिनेनौ भने के गर्नु, मैले यो रूप त दिनु पर्यो।
हजुर। टाइम समय अनुसारको रोल हुन्छ, यो अहिले समयको माग यस्तै छ।
गरौँ न हामी जति सक्दो हामी जीटीए हुन चाहिन्छ, यो कहीँ गएर हामीले एउटा ठो टाइसनले जस्तो लडाइदिउँ न, त्यो चाहिँ रणनीति बनाउँ हामी। तपाईँहरू बस्नुहोस्, म त्यो वाइवाहरूलाई
हुन्छ, स्वास्थ्यको ख्याल राख्नुहोस्।
ल हुन्छ, ख्याल राख्नु होला सबैजनालाई।
मोटाएछ है मान्छे, हो पुरा मोटाएछ, मोटाएछ त होइन, के गर्नु ल।
हाम्रो यो 1 वर्ष राम्रोसँग राम्रो
एकदम मिलेर एउटा प्रेसर बनाएर